तपाईहरुको लागि यो चाहिँ कुण्डली रहेको छ है। मैले यहाँ केही कुरा लेखेको छु, त्यो कुरा पनि म विस्तृतमा बताउने छु तपाईलाई। सबसे पहिला त जाउँ हामी यता राशिको बारेमा है। सबैलाई नमस्कार छ, यो च्यानलमा स्वागत गर्न चाहन्छु। तपाईको मेष राशि रहेको छ। मेष राशिको स्वामी मङ्गल हुनुहुन्छ। त्यस्तै वृष राशि रहेको छ। वृष राशिको स्वामी शुक्र, मिथुन राशिको स्वामी बुध अर्थात् गणेशजी र चौथो स्थानको राशि रहेको छ कर्कट राशि। कर्कट राशिको स्वामी चन्द्रमा हुनुहुन्छ र सिंह राशिका स्वामी सूर्य, त्यसै गरी कन्या राशिका स्वामी बुध र सातौं नम्बरको राशि छ तुला। तुला राशिको स्वामी शुक्र हुनुहुन्छ। वृश्चिक राशिको स्वामी मङ्गल र धनु राशि बृहस्पतिका स्वामी हुनुहुन्छ, के अरे बृहस्पतिका स्वामी धनु राशिको हुनुहुन्छ। भनेपछि तपाईको मकर राशिमा आउँछ शनिश्चर र कुम्भ राशिमा फेरि कुम्भ राशिको स्वामी पनि शनिश्चर हुनुहुन्छ। यदि कुम्भ राशिमा शनिश्चर विराजमान हुनुभएको छ भने पनि चाहिँ तपाईले एकदम राम्रो शुभ फल पाउनुहुन्छ। त्यस्तै मीन राशिमा बृहस्पति बसेका छन्। यो चाहिँ थियो हजुरको राशिहरूमा कुन चाहिँ ठाउँमा कुन देव गएर बसेका छन् भन्ने कुरा यहाँ थियो। अब त्यसपछि आउँछ तपाईको यहाँ बाल्यावस्था, अनि त्यसपछि वृद्धावस्था, युवावस्था। यो हो डिग्री तपाईँको। यसलाई पहिला हाम्रा ऋषिमुनिहरूले, हाम्रा अगाडिका ज्योतिषहरूले यसलाई अंश पनि भन्ने गरेका थिए। यसै गरेर तपाईँको कुनै ग्रह 0 देखि 6 डिग्रीको योग बनाउँछ भने त्यसलाई बाल्यावस्था भन्छ। त्यो बेलाको फल चाहिँ तपाईँले 25% पाउनुहुन्छ। जस्तो 0 देखि 6 डिग्रीको अवस्थामा कुनै ग्रह बसेको छ भनेपछि तपाईँले 25% चाहिँ फल पाउनुहुन्छ। घर बनाउनुहुन्छ भने हल्का थोरै बजेटको बन्यो होइन, कुनै व्यापार गर्नुभयो थोरै बजेटमा व्यापार भयो। र त्यसै गरी 6 देखि 12 डिग्रीको योगमा रहेको छ युवा अवस्था भन्छ जसलाई है, त्यसलाई त्यो बेला चाहिँ तपाईँको 50% हुन्छ है। त्यसको यो भनेको चाहिँ पाउने फल भनेको 50% हुन्छ। त्यसै गरी 12 डिग्रीदेखि तपाईँको 18 डिग्रीसम्म पूर्ण अवस्था भनिन्छ। यसमा चाहिँ 100%, 100मा 100% फल पाइन्छ भनेपछि 18 देखि 24 को फेरि अर्को अवस्था रहेको छ जसलाई प्रौढ अवस्था भनिन्छ। त्यसमा चाहिँ फेरि तपाईँले 50% फल पाउनुहुन्छ भनेपछि 24 देखि 30 डिग्रीमा छ भने त्यसलाई वृद्ध अवस्था भनिन्छ। त्यसमा फेरि 25% मात्रै फल पाइन्छ। यो चाहिँ थियो तपाईँको राशि र तपाईँको उसमा भनौँ न कुण्डलीमा के कसरी ग्रहहरू बसेका छन् त भन्ने कुरा यसमा गरेको थियौँ। र अब त्यसै बिच हामी आउँछौँ अब कुण्डलीको बारेमा। जस्तो कुण्डलीमा यो 1 2 3 4 5 6 7 8 9 10 यो भनेको चाहिँ तपाईँको हाउस हो। त्यो लग्न लेखेको छ नि, त्यहाँ ल छ नि, त्यो लग्नदेखि यो लग्न भनेको त्यही मात्र हुन्छ, यो चेन्ज हुँदैन, हाउस चेन्ज हुँदैन र राशि चाहिँ चेन्ज भइरहन्छ। जस्तो प्रथम लग्नमा तपाईँको लग्नले के देखाउँछ भनेपछि तपाईँको लग्नमा चाहिँ तपाईँको चरित्र मान्छेको होइन, स्वभाव, रङ, आफ्नो शरीर कस्तो छ, के छ, रोगी कतिको छ भन्ने कुरा चाहिँ सब यो फर्स्ट हाउसले देखाउँछ भनेपछि सेकेन्ड हाउसले तपाईँको मित्र, समाजमा कस्तो छ स्थान, लाभ स्थान, धन स्थान, मित्र स्थान भनेर चाहिँ यो घरले देखायो। यो सेकेन्डवाला, यो सेकेन्ड लेखेको छु नि मैले, यो सेकेन्डवालाले चाहिँ तपाईँको त्यो देखाउँछ। बाणी कस्तो छ, भाषा शैली कस्तो छ, परिवारमा उसको स्थिति कस्तो छ भनेर चाहिँ सेकेन्ड हाउसले देखाउँछ भनेपछि यो थर्ड हाउस, थर्ड हाउसलाई नेगेटिभ पनि भनिन्छ, नेगेटिभ हाउस पनि भनिन्छ। किनभने यसमा एक्स्ट्रा मेहनत गर्नुपर्छ, 100% फल पाइँदैन, 60 देखि 70% फल मात्र पाइन्छ। जसबाट यसबाट हेर्ने तपाईँको दृष्टिकोण भनेको तपाईँको 100% फल पाएन, त्यो चाहिँ थर्ड स्थानको भयो। अब आयौँ हामी फोर्थ स्थानमा, जो ममता भनेर नि भनेको छ, मम भनेको अब त्यसपछि तपाईँको आमासँग कतिको बन्छ हैन, के हुन्छ, कस्तो हुन्छ, अनि त्यसपछि माया प्रेम कस्तो हुन्छ आमासम्मको, प्रोपर्टी कति हुन्छ, धन सम्पत्ति के हुन्छ भन्ने हाउस प्लटिङहरू यसको लागि चाहिँ तपाईँको फोर्थ हाउस रहेको छ, फोर्थ हाउस रहेको छ। र त्यसै गरी तपाईँको फिफ्थ हाउस आउँछ। अब यता यता फिफ्थ हाउस आउँछ। यसलाई एजुकेसनको ग्रह पनि भनेर भनेको छ है, एजुकेसनको लागि हाउस पनि भनेको छ। यसमा चाहिँ तपाईँको लभ अफेयर हैन, सन्तान कस्तो छ, तपाईँको एजुकेसन कतिसम्म प्राप्त गर्नुहुन्छ, शिक्षा कति प्राप्त गर्नुहुन्छ भनेर चाहिँ तपाईँको यो पाँचौँ घरले जनाउँछ। भनेपछि त्यसै गरी छैटौँ घर आउँछ। छैटौँ घरलाई नेगेटिभ हाउस पनि भनिएको छ, जसमा कर्जा, ऋण, ब्याङ्क लोन, लेनदेन, दुर्घटना, नोकरी, जब तपाईँको के हुन्छ कस्तो हुन्छ भनेर चाहिँ यो तपाईँको सिक्स्थ हाउसले सुत्याउँछ। भनेपछि यसमा चाहिँ तपाईँको जस्तो कर्जा लिनुभयो, ऋण लिनुभयो, तिर्ने कि नै, समयमा तिर्ने कि नै, के हुन्छ कस्तो हुन्छ भन्ने कुरा चाहिँ यसले लग्छ तपाईँको है। अनि त्यसपछि आउँछ सेभेन्थ हाउस आउँछ। सेभेन्थ हाउसमा हस्बेन्ड र वाइफको ग्रह भनिन्छ। हेर्नुहोस् यहाँ लग्नदेखि ठिक्कै अगाडिको सामनेको हाउस अलिकता यता गएको रहेछ है, यो लाइन चाहिँ मिलाएर हुन्छ। यो लग्नदेखि यो र यो घर र अनि त्यसपछि तपाईँको यो घर सिधै अगाडि, यसलाई चाहिँ तपाईँको त्रिकोण पनि भन्ने गरिन्छ, के अरे केन्द्र पनि भन्ने गरिन्छ है, केन्द्र। यसमा चाहिँ तपाईँको हस्बेन्ड एन्ड वाइफ, जस्तो केटाको कुण्डली हेऱ्यो भने पत्नी कस्ती छ, खराब स्वभावकी छ कि राम्री स्वभावकी छ कि, कस्ती आउँछ, कहाँ के हुन्छ, कुन दिशाबाट आउँछ भन्ने कुरा चाहिँ यसले बताउँछ भने केटीको कुरा हेर्न फेरि हस्बेन्ड कस्तो छ, अरू स्त्रीमा रत छ कि छैन, लागेको छ कि छैन, कस्तो हुन्छ के हुन्छ भन्ने कुरा चाहिँ यो सेभेन्थ हाउसले दिन्छ। त्यसै गरी एट्थ हाउस, तपाईँको एट्थ हाउस भनेको नेगेटिभ हाउस भनिन्छ यसलाई पनि। यसले मरण कहिले हुन्छ, मृत्यु के कारणले हुन्छ, कस्तो कारणले हुन्छ होइन, त्यो हुन्छ। र फेरि यसको अलिकता पोजिटिभ प्रभाव पनि छ। गहिरो खोजहरू गर्ने जस्तो साइन्टिस्टहरू हुन्छन् नि, साइन्टिस्टहरूको के छ कस्तो छ भनेर चाहिँ यही ग्रहलाई के अरे यही घरलाई हेरेर चाहिँ हामीले खोज अनुसन्धान गर्ने गर्दछौँ। र बाधा अनि त्यसपछि चोटपटक के हुन्छ कस्तो हुन्छ भनेर यो घरले हुन्छ। यो चाहिँ मृत्युको घर पनि भन्ने गरिन्छ। त्यसै गरी यो नाइन्थ हाउस आयो, यताको हाउस नाइन्थ हाउस भनेपछि यसमा चाहिँ बुवाको घर पनि भनिन्छ। यसमा चाहिँ भाग्यस्थान भनेर भनिएको छ। तपाईँको भाग्य कति वर्षको उमेरमा चम्किन्छ, के हुन्छ कस्तो हुन्छ हैन। अनि त्यसपछि आफ्नो घर के अरे आफ्नै पेसा गर्नुहुन्छ कि आफ्नो बुवाको पेसालाई अपनाउनुहुन्छ कि विदेशमा टुर कतिको गर्नुहुन्छ भन्ने कुरा नवौँ हाउसले दिन्छ। भनेपछि दस हाउस, दसौँ हाउसमा छ तपाईँको कन्सल्टेन्सीमा जब गर्ने कि प्रोफेसन कस्तो हुन्छ, केमा जब गर्ने, बिजनेस गर्ने कि भन्ने कुरा यसले छनौट गर्छ। भनेपछि तपाईँको अब इलेभेन्थ हाउस आउँछ। इलेभेन्थ हाउसमा पैसा कति कमाउँछ त, जस्तो यो टेन्थ हाउसमा तपाईँले काम गर्नुभयो, त्यसको फल के छ कस्तो हुन्छ भन्ने कुरा चाहिँ यो एघारौँ हाउसले दिन्छ। एघारौँ हाउसमा पैसा कमाउनुहुन्छ, अनि त्यसपछि पैसा सुरक्षित चाहिँ कति गर्छ, ब्याङ्कमा सेभिङ कति हुन्छ भन्ने कुरा चाहिँ फेरि यो सेकेन्ड हाउसले जनाउँछ। यसलाई चाहिँ सेकेन्ड हाउसले जनाएको हुन्छ तपाईँको यो भयो। र टुवेल्थ हाउस आउँछ, के अरे इलेभेन्थ हाउसलाई फेरि तपाईँको लक्ष्मी हाउस पनि भनिन्छ है, लक्ष्मी कति भित्र्याउने भन्ने कुरा त्यो हुन्छ। र फेरि टुवेल्थ हाउस यसलाई नेगेटिभ हाउस पनि भनिन्छ। यसले जेलको यात्रा गराउँछ, खर्च बढी गराउँछ, वैदेशिक खर्च गराउँछ। र फेरि यसको बेनिफिट भनेको चाहिँ तपाईँ विदेशमा सेटलमेन्ट हुने कि नै भन्ने कुरा यो घरले जनाउँछ। र जेल यात्रा अनि पति पत्नीको सम्बन्ध कस्तो छ के छ भन्ने कुरा चाहिँ यो बाह्रौँ हाउसले दिन्छ। त्यसै गरी तपाईँको यहाँ 6 लेखेको छु, जस्तो यहाँ कन्या लगन पर्यो तपाईँको होइन, लग्न कन्या छ तर घर चाहिँ एउटै हुन्छ है, हाउस चाहिँ फर्स्टै हाउस हुन्छ। फर्स्ट हाउसमा तपाईँको कन्या लग्न पर्यो, कन्या लग्नको स्वामी बुध छन्। जस्तो बुधको यो कन्या लग्नको स्वामी यहाँनिर हेर्नु बुध छन् है, 6 राशिको यहाँ लग्नमा कन्या परेको छ। यो बेला तपाईँको जस्तो कन्या लग्न तपाईँको भनौँ न यो 12 देखि 18 डिग्रीमा चलेको छ भने पूर्ण अवस्था भयो। यसमा चाहिँ तपाईँले 100% फल पाउनुभयो भनेपछि तपाईँको भाग्य उदयको उदय हुन्छ। त्यस्तै अब 6 यहाँ जान्छ, 7 यो वाला भयो। जस्तो तुला राशिमा तपाईँको कन्या, तुलामा तपाईँको वृष के अरे द्वितीय हाउसमा के अरे तुला लग्न पर्यो है, तुला राशि भएर बस्यो। त्यस्तै 7 8 9 10 11 12 के अरे 1 होइन, 2 3 4 5 अनि 6 भएर जान्छ। यसरी चाहिँ तपाईको यो कुण्डलीको बारेमा तपाईले बुझ्न सक्नुहुन्छ। भिडियो कस्तो लाग्यो है? खासै मलाई यो मोबाइलबाट बनाएको भएर यस्तो भयो। ठिकै छ, म दोस्रो दिन फेरि राम्रो भिडियोका साथ तपाईहरुसम्म आउनेछु हैन। कस्तो लाग्यो एकपटक भिडियोको बारेमा प्रतिक्रिया दिनुहोला। रेजुलेसन खासै राम्रो छैन र तपाईलाई मन परेको भए सेयर गर्न सक्नुहुन्छ, यताउता सबैलाई बुझाउन सक्नुहुन्छ। यसरी चाहिँ तपाईले आफ्नो कुण्डली घरमा बसी बसी आफैले हेर्न सक्नुहुन्छ।